जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज यस भिडियो मार्फत 2078 सालको कार्तिक महिनाको 11 गते लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले एउटा सूचना निकालेर विभिन्न 19 प्रकारका तालिमहरू निशुल्क रूपमा 19 प्रकारका तालिमहरू देशभरिका विभिन्न स्थानहरूमा महिला र पुरुष दुवैजनाको लागि तालिम लिनु हुनको लागि आवेदन फर्म भर्नुहोला भनेर एउटा सूचना निकालिएको थियो। र मैले आज यस भिडियो मार्फत ती कुन कुन सिपहरू हुन् जुन चाहिँ 19 प्रकारका सिपहरू छन् र त्यसको लागि योग्यताहरू के छ लगायत अन्य सम्पूर्ण जानकारी यस भिडियो मार्फत लिएर आएको छु। र तपाईँहरू पनि यो नेपाल सरकारबाट प्रदान गरिने निशुल्क तालिम अथवा फ्री ट्रेनिङ लिएर आफै केही व्यवसाय अथवा आफै स्वरोजगार हुन चाहनुहुन्छ भने तपाईँहरूको लागि यो एउटा निकै नै ठुलो अवसर रहेको छ। र तपाईँहरूले भिडियो भने पुरा हेर्नुहोला र यससँग सम्बन्धित सूचना अब तपाईँहरूले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ र कहाँ गएर कसरी हेर्ने भन्ने पनि म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र मैले तपाईँहरूलाई मोबाइलबाट देखाउन गइरहेको छु। तपाईँहरूले ल्यापटप अथवा कम्प्युटरबाट पनि प्रोसेस त्यही छ। तपाईँहरूको मोबाइलमा एउटा एप्लिकेसन हुन्छ गुगल क्रोम, CHROME Chrome भन्ने गुगल क्रोम। यो गुगल क्रोम एप्लिकेसनमा तपाईँहरूले क्लिक गर्नुहोला। र मैले गुगल क्रोम एप्लिकेसनमा क्लिक गरिसकेको छु र माथि यो थ्री डट तिनवटा डटमा क्लिक गरेर डेस्कटप साइट भने अन गर्नुहोला, डेस्कटप साइट अन गर्नुहोला र यहाँ एउटा वेबसाइटको नाम सर्च गर्नुपर्ने हुन्छ, www.jobjobsearch search np, यो सँगै जोडेर jobsearchnp.com भन्ने एउटा वेबसाइटमा तपाईँहरूले सर्च गर्नुहोला र यहाँभित्र गएर तपाईँहरूले त्यो सूचना हेर्न सक्नुहुनेछ। र वेबसाइट खोलिसकेको छ। र वेबसाइट खोलेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ free skill training from Nepal government, Nepal गभर्मेन्टबाट निःशुल्क रूपमा सिपमूलक तालिम भन्ने देख्न सक्नुहुन्छ। यसको यो टाइटल, यो नाममा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसके पश्चात तपाईँहरूले त्यो सूचनाहरू यहाँ देख्न सक्नुहुन्छ, लेखेको छ, त्यो पनि पढ्नुहोला। र त्यो सूचना तपाईँहरूले यो वेबसाइटबाट यसरी सबै कुराहरू डिटेलमा तपाईँहरूले यो वेबसाइटमा आएर हेर्न सक्नुहुनेछ। र अब म तपाईँहरूलाई सरसर्ती यो सूचनाको बारे जानकारी गराउँछु र तपाईँहरूले यो वेबसाइट मार्फत पनि यो सूचना तपाईँहरू चाहेको बेलामा तपाईँहरूले पढ्न हेर्न सक्नुहुनेछ। र यहाँ भनिएको छ, यो मैले अहिले पनि भनेको थिएँ, 2078 सालको कार्तिक महिनाको 11 गते यो तालिमहरू लिने सम्बन्धी सूचना आएको र के के तालिमहरू छन् भनेर म पहिला जानकारी गराउँछु र त्यसपछि कसरी फर्म भर्ने, के के यसका योग्यताहरू विषयमा म तपाईँहरूलाई त्यसपछि जानकारी गराउँछु। विभिन्न प्रकारका तालिमहरू छन् र विभिन्न स्थानहरूको लागि पनि छ। त्यो स्थानमा हुने हो तालिम सञ्चालन हुने स्थानहरू हुन्। तर तपाईँहरूले यो फर्म भने देशभरिका 77वटा जिल्लाबाट फारम भर्न सक्नुहुनेछ अनलाइनबाट हो। त्यो पनि कसरी फारम भर्ने भनेर अहिले म तपाईँलाई यो भिडियोमै जानकारी गराउँछु। तालिमको नाम भनेर एकपट्टि राखिएको छ, बिचमा तालिम सञ्चालन हुने स्थान, त्यो तालिम कुन ठाउँमा सञ्चालन हुन्छ त भनेर राखिएको छ र जम्मा छनौट हुने सङ्ख्या, अब जम्मा सङ्ख्या पनि एउटा निश्चित सङ्ख्यामा तोकिएको छ। फारम भर्नुहुने सबैजनाले तालिम लिन पाउनुहुन्न, निश्चित एउटा सङ्ख्या तोकिएको छ। र सरसर्ती म सबै तपाईँहरूलाई कुन कुन तालिम हो भनेर जानकारी गराउँछु। बेसिक प्याटर्न सिलाइ भनेको सिलाइ कटाइ भयो, बेसिक प्याटर्न सिलाइ। यो तालिम सञ्चालन हुने स्थानमा काठमाडौँ, यो काठमाडौँमा मात्र तालिम सञ्चालन हुन्छ। तर तपाईँहरूले देशभरिबाट फर्म भर्न सक्नुहुन्छ। तर तपाईँहरूको नाम निस्क्यो भने, छनौटमा पर्नुभयो भने, यो 40-60 जनाभित्र तपाईँहरू पर्नुभयो भने तपाईँहरू यो ट्रेनिङ लिनको लागि काठमाडौँ आउनुपर्ने हुन्छ। जम्मा छनौट सङ्ख्या 60 जना छ यो बेसिक प्याटर्न सिलाइ। एडभान्स प्याटर्न सिलाइ, एडभान्स प्याटर्न सिलाइ पनि यो 60 जना, जम्मा जम्मी 60 जनाको सङ्ख्यामा छ। यो काठमाडौँमै यसको तालिम हुन्छ। र त्यसै गरी मोटर वाइन्डिङ यो काठमाडौँमा तालिम सञ्चालन हुन्छ र यसको लागि 20 जनाको मात्र कोटा छ, 20 जना। 4 नम्बरमा छ ब्युटिसियन बेसिक, ब्युटिसियन बेसिक तालिम यो काठमाडौँ, मकवानपुरको हेटौँडा र चितवनको भरतपुरमा यो 3 ठाउँमा यसको तालिम सञ्चालन हुन्छ र जम्मा जम्मी 60 जना मागिएको छ यो ब्युटिसियन बेसिकको लागि। र ब्युटिसियन एडभान्स ट्रेनिङ हो, एडभान्स बेसिकभन्दा अलि ठुलो ब्युटिसियन एडभान्सको लागि पनि 60 जनाको सङ्ख्यामा यसको कोटा रहेको छ र यसको पनि काठमाडौँ, भरतपुर, चितवनको भरतपुर र मकवानपुरको हेटौँडा यी ठाउँहरूमा मात्र यसको ट्रेनिङ हुन्छ, तालिम सञ्चालन हुन्छ। तर मैले अन्य पनि भने फारम भर्न भने 77 वटा जिल्लाबाट भर्न सक्नुहुनेछ अनलाइनबाट। र तपाईँहरूको अन्तिममा छनौटमा नाम निस्क्यो भने तपाईँहरू यी तोकिएको ठाउँमा गएर तालिम लिनुपर्ने हुन्छ। तालिम पनि निःशुल्क हुन्छ, तर त्यहाँ तालिम लिन तपाईँहरू मानव अर्कै ठाउँमा गएर बस्नुभयो भने त्यो बसाइको खर्चहरू सबै तपाईँ आफैले नै बेहोर्नु पर्ने हुन्छ। तालिम मात्र निःशुल्क हुन्छ, तालिमको पैसा लाग्दैन। र प्लम्बिङ छ 6 नम्बरमा प्लम्बिङ, यो प्लम्बिङ पनि काठमाडौँ, चितवन र सुनसरीको इटहरीमा हुन्छ। यो काठमाडौँ, चितवन र सुनसरीमा हुन्छ यसको प्लम्बिङको। मोबाइल मर्मत प्लम्बिङको लागि 60 जना छ। मोबाइल मर्मत, यो मोबाइल बनाउने काठमाडौँ, कास्कीको पोखरा र धनुषाको जनकपुरमा हुन्छ मोबाइल मर्मत, 60 जना छ। त्यसै गरी मोटरसाइकल मर्मत ललितपुरमा मात्र हुन्छ, मोटरसाइकल मर्मत 24 जना। अटो मेकानिक्स गाडी मर्मत भनिन्छ अटो मेकानिक्सलाई, यो गाडी मर्मत ललितपुरमा मात्र हुन्छ, 14 जना। त्यसरी कम्प्युटर मर्मत, कम्प्युटर मर्मत भन्नाले हार्डवेयर, कम्प्युटरका बाहिरी पार्ट्सहरूको मर्मत, कम्प्युटर मर्मत हार्डवेयर काठमाडौँ, धनुषाको जनकपुर र सुनसरीको इटहरीमा हुन्छ भनेर भनिएको छ। यो 80 जनाको कोटा छ कम्प्युटर मर्मत हार्डवेयरमा। त्यसरी बेकरी बेसिक, बेकरी बनाउने, बेकरी आइटमहरू बनाउने बेसिक, यो काठमाडौँ र हेटौँडाको मकवानपुरमा हुन्छ, 42 जना छ। हाउस वायरिङ, हाउस वायरिङ यसको काठमाडौँ, सप्तरीको कल्याणपुर खड्ग नगरपालिका, मकवानपुरको हेटौँडा र धनुषाको जनकपुरमा यो हुन्छ। यो हाउस वायरिङ 96 जना छ। सबैभन्दा धेरै त हाउस वायरिङ देख्यो अहिलेसम्म। हुन त यो उद्यमशीलता विकास भन्ने पनि 300 जनाको कोटा छ। खाद्य प्रशोधन यो काठमाडौँमा मात्र हुन्छ 20 जना। उद्यमशीलता विकास यो काठमाडौँमा मात्र हुन्छ 300 जना र फेसन डिजाइनिङ काठमाडौँमा मात्र हुन्छ 20 जना। त्यसरी अर्को छ यो मेसिन इम्ब्रोइडर काठमाडौँमा 12 जना, क्रिस्टल सामग्री काठमाडौँमा 12 जना, कफी बारिस्टा काठमाडौँ 20 जना, हाते इम्ब्रोइडरी काठमाडौँमा 12 जना गरेर 19 प्रकारका तालिमहरू रहेका छन्। अब म तपाईँहरूलाई यससँग सम्बन्धित अन्य सम्पूर्ण जानकारी दिन्छु र यहाँ माथि त्यही कुराहरू तालिमकै कुराहरू नै भनिएको छ। र यहाँ भनिएको छ यो जुनसुकै स्थानबाट पनि आवेदन दिन सकिने गरी केन्द्रको वेबसाइटमा रहेको अनलाइन पोर्टल मार्फत अनलाइन आवेदन गर्ने व्यवस्था मिलाइएको छ। देशका जुनसुकै स्थानबाट तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ अनलाइनबाट। त्यसरी यस सूचनासँग सम्बन्धित यसको अब अन्य कुराहरू जस्तै योग्यताहरू लगायत अन्य जानकारीहरू म तपाईँहरूलाई दिन्छु। तालिम सम्बन्धी विस्तृत विवरण यहाँनिर छ। प्रशिक्षार्थीलाई तालिममा सहभागी भए बापत कुनै शुल्क लाग्ने छैन, निशुल्क। यो अहिले पनि मैले भनेको थिएँ, तपाईँले थाहा पनि पाइसक्नुभयो। निशुल्क, यसको कुनै पनि एक रुपियाँ पनि शुल्क तपाईँहरूलाई लाग्दैन। त्यसै गरी प्रशिक्षार्थीमा हुनुपर्ने योग्यता, तपाईँहरूको योग्यता चाहिँ के छ त, के के योग्यता भएकोले तालिम लिन पाउनुहुन्छ भन्ने कुरो यहाँनिर छ। सुरुमा तपाईँहरू नेपाली नागरिक हुनुपर्यो भन्नाले नेपालको नागरिकता प्राप्त तपाईँहरू हुनुपर्यो। 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ। घटीको 18 वर्ष भनेको छ, तर बढीमा यति उति तोकेको छैन। तपाईँहरू बढीमा लगभग जतिले अब पनि पाउन सक्नुहुन्छ भनेर यहाँ भनिएको छ। त्यही भएर नै घटीको मात्र उमेर तोकिएको छ। र साधारण लेखपढ गर्न सक्ने, यति उति शैक्षिक योग्यता यति उति छैन, साधारण लेखपढले पनि फर्म भर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ भनिएको छ। अनलाइन निवेदन साथ पेस गर्नुपर्ने कागजातहरू, इमेज फाइल, सबै इमेजमा, पिडिएफमा होइन कि सबै इमेजमा तपाईँहरूले अनलाइन फर्म भर्दा के के बुझाउनुपर्छ, के के पेस गर्नुपर्छ, इमेज फाइल जुन चाहिँ पिएनजी, जेपिजी वा जेपिइजी भनिएको छ, यसमा तपाईँहरूको नेपाली नागरिकताको प्रमाणपत्र तपाईँले स्क्यान गरेर पठाउनु पर्यो, पासपोर्ट साइजको फोटो पठाउनु पर्यो, शैक्षिक योग्यताको प्रमाणपत्र अब कक्षा 10 +2, +2 भन्दा बढीको नपठाउनु होला, त्यो योग्यताको प्रमाणपत्र पठाउनु पर्यो। लक्षित समूहमा पर्ने भन्ने खोल्ने कागजात, लक्षित समूह भन्नाले अब गरिबी, बेरोजगारी, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, यस्ता यस्ता कुराहरू यहाँ छन् अहिले, त्यो पनि म तपाईँलाई जानकारी गराउँछु। त्यसरी व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज। व्यावसायिक योजना तपाईँहरूको व्यवसायमा तपाईँहरू मानौँ उदाहरणको लागि 19वटा तालिममध्ये मानौँ उदाहरणको लागि तपाईँको कुनै एउटा तालिम मानौँ कम्प्युटर मर्मत हार्डवेयरको तपाईँहरू तालिम लिन चाहनुहुन्छ भने त्यो व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज। त्यो व्यावसायिक योजना तपाईँहरूको त्यो तालिम लिइसके पश्चात अब तपाईँहरूले कुन तरिकाले तपाईँहरू व्यवसाय गर्नुहुन्छ, कतिको लगानी, कर्मचारी कतिजना राख्नुहुन्छ भन्ने विषयमा त्यो पनि तपाईँहरूले खोलाउनु पर्ने हुन्छ। त्यो फर्म भर्दाखेरि त्यस पनि तपाईँहरूले एउटा पेपर 2 पेज तपाईँहरूले हातले लेखेर त्यसलाई स्क्यान गरेर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। यो कुरा भयो। त्यसरी अर्को छ, योग्यता पुगेको आवेदकले पेश गरेको व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानी परीक्षार्थी छनौट गरिनेछ। व्यावसायिक योजनाको प्रस्तावको ढाँचा यस केन्द्रको वेबसाइटको सूचना पाटीमा राखिएको छ भनेर भनिएको छ। हो, मुख्य कुरो कसरी चाहिँ छनौट हुन्छ त भन्दाखेरि योग्यता पुगेको, अब यदि तपाईँहरूको योग्यता पुगेको छ भने योग्यता पुगेको आवेदकले पेश गरेको व्यावसायिक योजनालाई मुख्य मापदण्ड मानी, त्यो व्यावसायिक योजनालाई नै मुख्य मापदण्ड मानिन्छ, मुख्य आधारै त्यही हो छनौट गर्ने, परीक्षार्थी छनौट गरिनेछ। व्यावसायिक योजनामा चाहिँ के के कुराहरू लेख्नुपर्छ भन्ने एउटा निश्चित ढाँचा हुन्छ। त्यो ढाँचा यस केन्द्रको यो यो घरेलु तथा लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको वेबसाइटमा त्यो सूचना पार्टीमा राखिएको छ भनिएको छ। त्यो पनि म अहिले तपाईँलाई के के कुराहरू तपाईँले उल्लेख गर्नुपर्छ भनेर यही भिडियोमा नै म तपाईँलाई त्यो पनि त्यससँग सम्बन्धित पनि जानकारी गराउँछु। तर तपाईँहरूसँग धैर्यता पनि हुनु पर्यो, केही समय वेट गरेर भिडियोलाई पुरा हेर्ने तपाईँहरूसँग त्यो किसिमको धैर्य धारण गर्न सक्ने क्षमता हुनु पर्यो। त्यही भएर भिडियो पुरा हेर्नुलाई यदि जो जतिले यो एप्लाई गर्न चाहनुहुन्छ तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। 5 नम्बरमा छ, गरिब, आर्थिक रूपले विपन्न, दलित, जनजाति, आदिवासी, महिला, मधेसी एवं सीमान्तकृत पिछडिएका अल्पसंख्यक व्यक्ति, अपाङ्ग भएका व्यक्ति, शहीद परिवार, द्वन्द्व पीडित व्यक्तिहरू, रोजगार सूचना केन्द्रमा सूचीकृत बेरोजगार तथा अर्ध बेरोजगार लगायत यस केन्द्रको वेबसाइटमा रहेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन तालिम कार्यक्रम सञ्चालन कार्यविधि 2077 को दफा 4 ले तोकेको लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई विशेष प्राथमिकता दिइनेछ। लक्षित समूहमा पर्ने भन्ने खुल्ने कागजात पेश गर्नुपर्नेछ। हो, यही नै कुरा छ। कुन कुन कस्तो कस्तो चाहिँ लक्षित समूह हो त, कुन कुन कस्तो कस्तोलाई चाहिँ प्रायोरिटी दिइन्छ त, प्राथमिकता दिइन्छ भनेर यही नै खुलाएको छ। मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। दोहोऱ्याएर भन्दाखेरि भिडियो धेरै लामो हुने भएर तपाईँहरूले भिडियोलाई पज गरेर रोकेर पनि पढ्न सक्नुहुन्छ। र मैले अहिले भनेको त्यो वेबसाइट www.jobsearchnb.com, यो वेबसाइटबाटै मैले तपाईँलाई देखाइरहेको छु। यो वेबसाइटमा आएर तपाईँहरूले यो सूचना पढ्न र हेर्न पनि सक्नुहुनेछ। त्यही सूचनालाई मैले अहिले भिडियो मार्फत जानकारी गराइरहेको छु। 6 नम्बरमा छ, तालिम सञ्चालन हुने समयावधि एवं स्थानको जानकारी छनौट भएका आवेदकको केन्द्रको वेबसाइटबाट। तपाईँहरू यो जो जति छनौट हुनुभयो फर्म भरिसकेपछि तपाईँहरूको तालिम हुने स्थान र समय चाहिँ पछि वेबसाइट मार्फत जानकारी गराइनेछ भनेर भनिएको छ। 7 नम्बरमा छ, तालिम सञ्चालन हुने स्थान परीक्षार्थीहरूले अनलाइन आवेदन मार्फत रुचिअनुसार तालिम सञ्चालन हुने स्थान छनौट गरे तापनि यस केन्द्रले स्रोत साधन, भौतिक पूर्वाधार, बजेट, प्रशिक्षक उपलब्धता, आवेदक सङ्ख्या जस्ता सीमाभित्र रहेर छनौट हुने स्थान नै लागू गरिनेछ। तपाईँहरूले फर्म भर्दा त्यहाँ केन्द्र त तोक्नुहुन्छ म यो ठाउँमा तालिम लिन चाहन्छु भनेर, तर त्यो ठाउँमा तपाईँहरूले भरे तापनि त्यो ठाउँमा नआउनु पनि सक्छ। यो केन्द्रले यही लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले पछि ठाउँ तोकिदिन नि सक्छ भनेर भनिएको छ। यो तपाईँहरूले बुझि नै सक्नुभएको छ, मैले यसलाई धेरै बुझाउन चाहिनँ। त्यसरी 8 नम्बरमा छ, म्यादभित्र प्राप्त नभएको दरखास्त उप कुनै कारवाही गरिने छैन। म्याद भन्नाले तपाईँहरूको मङ्सिर 1 गतेसम्म, मङ्सिर 1 गतेको बेलुकासम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। मङ्सिर 2 गतेपछि आएको आवेदन तपाईँहरूले मङ्सिर 2 गतेदेखि फर्म भर्नु भने त्यो फर्म मानिँदैन, त्यो तपाईँहरूको रद्द हुन्छ। मङ्सिर 1 गते यसको अन्तिम डेट रहेको छ। त्यसरी थप जानकारीको लागि केन्द्रको वेबसाइटमा उल्लेखित केन्द्रको ठेगाना र सम्पर्क नम्बरमा सम्पर्क गरेर तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ भनेर भनिएको छ। अर्को छ, अनलाइन आवेदनमा पेश गर्नुपर्ने विवरण एवं कागजातहरू नभरेको, प्राप्त नभएको वा स्पष्ट नभएको कारण आवेदन रद्द हुन सक्ने भएकाले आवेदकले आवेदन पेश गर्नुभन्दा पहिले राम्ररी रुजु गर्नुपर्नेछ। 13 नम्बर, परीक्षार्थीले तालिममा सहभागी भए बापत कुनै पनि प्रकारको भत्ता एवं सुविधा पाउने छैन। तालिम भने निशुल्क हो, तर त्यो तालिम लिए बापत 1 रुपियाँ पनि तपाईँहरूलाई अरू कुनै भत्ता, अरू कुनै सुविधाहरू जस्तै खाना, बस्न यस्ता केही पनि सुविधा तपाईँहरूले पाउनुहुन्न। तालिम मात्र निशुल्क हो, त्यो बाहेक सबै कुराहरू तपाईँले बेहोर्नु पर्ने हुन्छ। त्यसै 14 नम्बरमा छ, परीक्षार्थीहरूले आफू छनौट भएको सूचना, तालिम सञ्चालन हुने स्थान, समय र मितिको जानकारी समय समयमा यस केन्द्रको वेबसाइटको सूचना पार्टीमा राखिने सूचना हेरी स्वयं परीक्षार्थीहरूले प्राप्त गर्नुपर्नेछ। यस सम्बन्धमा छुट्टै व्यक्तिगत सूचना दिनुपर्ने गरी माग वा गुनासो आएमा कुनै सुनवाई गर्ने छैन। यहाँ के भनेको छ भने यदि तपाईँको अब फर्म भरिसकेपछि तपाईँको अन्तिममा कसको नाम निस्क्यो, त्यो कुन कुन तालिमको कुन कुन ठाउँमा कुन स्थानमा तालिम हुने भयो, समय कहिले हो भन्ने विषयमा तपाईँहरूलाई एक एकजनालाई फोन गरेर भनिँदैन, यसको वेबसाइटमा हालिन्छ, वेबसाइटमै तपाईँहरूले बेला बेला हेर्नु भनेर भनिएको छ। र यसको वेबसाइट भए तापनि मैले अहिले तपाईँहरूलाई भने www.jobsearchnb.com यो वेबसाइट तपाईँहरूले बेला बेलामा हेर्नुभयो भने पनि त्यो अन्तिम नामहरू निस्केपछि त्यो कहाँ कहाँ ट्रेनिङ हुने भयो, कति बजी हुने भयो भन्ने सम्बन्धमा म तपाईँहरूलाई अहिले यो सूचना जानकारी गराए जस्तै पछि पछि पनि जानकारी गराउने नै छु। त्यसरी 15 नम्बरमा छ, यो पनि एकदम महत्त्वपूर्ण छ। दुईवटा भन्दा बढी तालिमको आवेदन दिन सकिने छैन। एकजनाले सकभर आफ्नो व्यावसायिक रुचिअनुसार एक तालिमको छनौट गर्ने निवेदकलाई प्रोत्साहन गरिनेछ। दुईवटा तालिमसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। दुईभन्दा बढी तालिमको लागि तपाईँहरूले फर्म भर्न सक्नुहुन्न, तर एउटा तालिमको लागि मात्र फर्म भर्नुभयो भने प्राथमिकता अथवा प्रोत्साहन गरिनेछ भनेर भनिएको छ। सञ्चालन हुने तालिमका विषयहरू अहिले मैले तपाईँलाई जानकारी गराइसकेको छु।
19वटा छ। यो मैले सबै जानकारी गराइसकेको छु। अब हामी लगभग अन्तिम अन्तिममै छौँ। अनलाइन पोर्टलमा दरखास्त पेश गर्ने तरिका, अब कसरी तपाईँले अनलाइनबाट त्यो फारम भर्न सक्नुहुन्छ भनेर यहाँ भनिएको छ। क नम्बरमा छ, इन्टरनेट तथा स्पिकर भएको कम्प्युटर मोबाइल प्रयोग गर्न मिल्ने भए पनि सम्भव भएसम्म कम्प्युटर नै प्रयोग गर्नुहोला भनेर यो ब्राकेटमा दिएको छ। मोबाइलबाट पनि फर्म भर्न मिल्छ, तर तपाईँहरूसँग नागरिकता, पासपोर्ट साइजको फोटो, त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र, लक्षित वर्ग समुदाय खोल्ने त्यो कागजातहरू तपाईँहरूको मोबाइलमै पहिले स्क्यान गरेर हालिसक्नु भएको छ, राखिसक्नु भएको छ भने मोबाइलबाट पनि मिल्छ। त्यसै गरी त्यो व्यावसायिक त्यो तपाईँहरूको योजनाको 2 पेज पनि लेख्नु पऱ्यो तपाईँहरूले, त्यो पनि मोबाइलले क्लियर आउने गरी चार कुना आउने गरी फोटो खिच्न सक्नुहुन्छ। तर कम्प्युटरबाट गर्नुभयो भने राम्रो हुन्छ भनेर यहाँ भनिएको छ। वा वेब ब्राउजर खोलेर वेबसाइट www.mcsipc.gov.np यो वेबसाइट तपाईँहरूको यो लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको यो वेबसाइट हो। www.mcsipc.gov.np यो वेबसाइटमा आएर तपाईँहरूले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। यो वेबसाइटमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै अनलाइन आवेदन भनेर लेखेको हुन्छ। यो अनलाइन आवेदनमा क्लिक गर्नुपर्छ भनेर यहाँ भनिएको छ। तपाईँको कम्प्युटरमा निम्न बमोजिम विन्डोज देखिन्छ। अब अनलाइन आवेदनमा क्लिक गर्ने बित्तिकै यस्तो देखिन्छ। र यहाँ तपाईँहरूले यो welcome back भनेको ठाउँमा आफ्नो मोबाइल नम्बर र त्यसै गरी तपाईँहरूको पासवर्ड भनेको छ। पासवर्डमा तपाईँहरूले पछि यो वेबसाइटमा यो तपाईँहरूको यो खोलिरहनको लागि एउटा कुनै अलिक बलियो 1235 वाला अङ्क पनि हाल्नुहोस्, ABCD भएको लेटर पनि हालेर एउटा बलियो पासवर्ड तपाईँहरूले बनाउनुहोस्। माथि मोबाइल नम्बर हालेर तल I am not a रोबोटमा click गर्नुहोस्। त्यसपछि रिमेम्बर मीमा क्लिक गरेर साइन इनमा तपाईँहरू जानुपर्ने हुन्छ फर्म भर्नको लागि भनेर यहाँ भनिएको छ। त्यसरी अर्को कुरो यहाँ के छ भने ग नम्बरमा माथि तस्बिरमा देखेको विन्डोजमा युजर गाइड वा युट्युबको बटनमा क्लिक गरेपछि युट्युबको भिडियो खोल्नेछ। युट्युब लिङ्क भनेर लिङ्क पनि राखेको छ। अब यो माथि तपाईँहरूको यो यसरी यहाँ तपाईँहरूले मोबाइल नम्बर पासवर्ड राखेर I am not a robot भनेर साइन इन गरेपछि तपाईँहरू यहाँ तल यो युट्युबको लोगो फलोअर्समा यता फेसबुक बिचको ट्विटर भयो, यता साइडमा युट्युबको लोगो छ। युट्युबको लोगोमा क्लिक गर्ने बित्तिकै यसको कसरी फर्म भर्ने हो त भनेर अटोमेटिक तपाईँहरूको युट्युब खोलेर तपाईँहरूको त्यो भिडियो चल्न थाल्छ र भिडियो हेर्नुभयो भने तपाईँहरूले कसरी अनलाइनबाट फर्म भर्ने भनेर यहाँबाट पनि तपाईँहरूले जानकारी पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले यो मोबाइल नम्बर र पासवर्ड हालेर यो आइडी चाहिँ बनाउनु होला यो फर्म भर्नुको लागि। र त्यसरी यहाँ अर्को जानकारी दिएको छ, उक्त युट्युब भिडियोले तपाईँलाई अनलाइन फारम पेस गर्ने सबै तरिकाहरू सिकाउनेछ। युट्युब भिडियोले दिएको जानकारी र यो सूचनामा रहेको विवरणमा केही फरक परेमा यो सूचनाको विवरण नै मान्य हुनेछ भनेर भनिएको छ। यो सूचनाको विवरण नै मान्य हुनेछ भनेर भनिएको छ। यसरी तपाईँहरूले यो www.jobjobsearchnp.com भन्ने यो वेबसाइटमा आएर तपाईँहरूले यो सूचना हेर्न सक्नुहुनेछ। यो वेबसाइटमा आएर jobsearchnp.com आएर, तर अनलाइनबाट फर्म भर्न भने तपाईँहरू यो लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको वेबसाइट अहिले मैले तपाईँलाई देखाएको छु, त्यो वेबसाइटमा तपाईँहरू गएर मोबाइलबाटैबाट पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। तर तपाईँहरू अब कम्प्युटर पसलमा जानुभयो भने अलिकति केही थोरै पैसा त उसले लिन्छ, तर एकदम तपाईँहरूको एकुरेट राम्रो भने कम्प्युटरबाट ल्यापटपबाट भर्नुभयो भने तपाईँको निकै नै राम्रो हुन्छ। किनभने मोबाइलबाट अलिकति समय बढी लाग्ने, अलिकति झन्झटिलो पनि हुन सक्दछ। अब म तपाईँलाई जानकारी गराउँछु यसको यो अहिले यहाँ सूचनामा भनिएको छ एउटा निकै नै महत्त्वपूर्ण कुरा छ, मैले तपाईँलाई अहिले पछि देखाउँछु भनेको थिएँ। यो 6 नम्बरको व्यावसायिक योजना संक्षिप्तमा बढीमा 2 पेज, यो व्यावसायिक योजना भनेर यहाँ भनिएको छ। व्यावसायिक योजना, यो व्यावसायिक योजना संक्षिप्तमा 2 पेज, यो व्यावसायिक योजनाको तपाईँलाई ढाँचा, व्यावसायिक योजनाको ढाँचा के के हुन्छ त, के के कुराहरूको शीर्षक हुन्छ भन्ने विषयमा अब म तपाईँलाई जानकारी गराउँछु। र मैले तपाईँहरूलाई त्यो प्रस्तावित, जस्तै मानौँ तपाईँहरूको उदाहरणको लागि तपाईँहरूले कम्प्युटर मर्मत हार्डवेयरको लागि एप्लाई गर्नुभयो होला, अथवा ब्युटिसियनको लागि गर्नुहोला, अथवा सिलाइ कटाई, जुनसुकै तपाईँहरूले त्यो 19वटा तालिममध्ये जुनसुकै तालिमको तपाईँहरूले त्यो व्यावसायिक योजनाबारे लेख्दाखेरि यो 7वटा तपाईँहरूको यो एउटा ढाँचा हुन्छ। एक नम्बरमा छ कम्पनी वा परियोजनाको प्रस्तावित नाम, तपाईँहरूले त्यो नाम के राख्नु भएको छ त कम्पनी अथवा परियोजना प्रोजेक्टको, त्यो परियोजनाको उद्देश्य, परियोजनाको कार्यक्षेत्र त्यो काम गर्ने क्षेत्रहरू कहाँ कहाँ छन्, कम्पनीको पुँजीको ऋण अथवा अनुदान वा सो पुँजी तपाईँको के कति छ त, त्यो पुँजीहरू पुँजी कति छ सुरुमा, ऋण कति लिनुभयो अथवा अनुदान कहीँबाट आयो कि भन्ने कुराहरू छ। 5 नम्बरमा छ उद्योग अथवा कम्पनीमा प्रयोग गर्ने प्रविधिको नाम र लागत। तपाईँहरूको त्यो तपाईँहरूले मानव कुनै यो सिप सिके पश्चात के को सिप सिक्नुभयो र त्यो तपाईँले आफूले केही गर्नु आँट्नुभयो भने त्यसको त्यो उद्योग अथवा कम्पनी अथवा कुनै पसल हुनसक्छ, आफ्नो केही प्रोजेक्ट हुनसक्छ, त्यसमा प्रयोग हुने प्रविधिहरू के के प्रविधि प्रयोग हुन्छ, त्यसको लागत, कुन प्रविधि अथवा कुन के सामानको कति खर्च हुन्छ, त्यो कुराहरू उल्लेख गर्नु पर्यो तपाईँले। त्यसरी वार्षिक अनुमानित, मासिक अनुमानित उत्पादित क्षमता 6 नम्बरमा छ भन्नाले त्यो मासिक अथवा वार्षिक रूपमा तपाईँहरूको उत्पादित भनेको कति त्यहाँबाट आम्दानी इन्कम हुन्छ, त्यो क्षमताहरू अथवा कति प्रडक्सन हुन्छ, कतिको त्यहाँ त्यो उत्पादन हुन्छ, त्यो कुराहरू। त्यसरी 7 नम्बरमा छ वार्षिक मासिक ग्राहकहरूको सङ्ख्या। तपाईँहरूको त्यो पसलमा, उद्योगमा अथवा कम्पनीमा वार्षिक रूपमा अथवा मासिक रूपमा कति ग्राहकहरू चाहिँ त्यहाँ आउनुहुन्छ भन्ने एउटा तपाईँहरूको अनुमानित सङ्ख्या। यो कुराहरूको फर्म्याट तपाईँले बनाएर यसमा तपाईँहरूले मिलाएर 2-3 लाइन, 4-5 लाइन, 4-5 लाइनको बनाएर 2 पेज जति सातवटा बुँदालाई तपाईँहरूले 3 देखि 4वटा बुँदाको एक पेज राम्रोसँग राम्रो अक्षरमा नेपालीमा लेखेर राम्रोसँग प्रष्ट लेखेर र अर्को 3 देखि 4 बुँदालाई अर्को 2 पेज, त्यसरी अर्को एक पेज बनाएर जम्मा जम्मी 2 पेज भनेर प्रष्टै भनिएको छ। 2 पेजमा तपाईँले राम्रोसँग प्रष्ट कालो पेनले राम्रोसँग लेखेर यसको मोबाइलबाट 4 गुणा आउने गरी फोटो खिचेर अथवा कम्प्युटरबाट भर्न आँट्नुभयो भने स्क्यान गरेर राम्रोसँग यसलाई तपाईँहरूले तपाईँहरूको माथि नाम, थर, ठेगाना लेखेर यो प्रस्तावित मानव तपाईँहरूको कम्प्युटर हो कि कुन तालिमको लागि तपाईँहरूले यो बनाउँदै हुनुहुन्छ, फर्मेट सबैको लागि यही नै हो ढाँचा, यसमा लेखिने भित्र लेखिने कुराहरू मात्र फरक हो। र आगामी समयमा अब यससँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई आगामी समयमा पनि दिने नै छु र त्यसको लागि तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला भन्दै तपाईँहरूको यो तालिम लिन चाहनुहुने साथीहरूलाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराउनुहोला। उहाँहरूको फेसबुकमा मेसेन्जरमा सेयर गराएर उहाँहरूलाई जीके आइक्यू लोकसेवा प्लस च्यानलमा भिडियो छ, त्यहाँ गएर पनि तपाईँहरूले हेर्नुहोला भनेर उहाँहरूलाई पनि खबर गर्नुहोला। र आगामी दिनमा म यससँग सम्बन्धित अन्य जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। र तालिम कस्तो लाग्यो, कुन चाहिँ तालिम 19वटा तालिममध्ये कुन तालिम तपाईँहरूले लिन आँट्नुभयो भन्ने विषयमा पनि यो भिडियोको तल कमेन्टमा तपाईँहरूले कमेन्ट गर्नुहोला। कुन तालिम लिन आँट्नुभयो त्यो तालिमको नाम इङ्ग्लिसमै कमेन्ट गर्दा पनि हुन्छ, इङ्ग्लिसमा नेपालीमा जेमा कमेन्ट गर्दा पनि तपाईँहरूले हुन्छ, त्यो कमेन्ट पनि गर्नुहोला। र सबैभन्दा बढी तालिम कुनमा सबैभन्दा बढी तालिम लिन आँट्नु भएको रहेछ भनेर पनि एउटा तपाईँहरूको साथीहरूले पनि यसो थाहा पाउनु हुनुहुन्छ यो भिडियो हेर्नेहरूले पनि भनेर मैले तपाईँहरूलाई कमेन्ट गर्नु भनेको हुँ। र भिडियो मन पऱ्यो भने लाइक गर्न नछुटाउनु होला भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।